देश त खतम हुने भयो नि त। मलाई त अब भोलिदेखि यहाँ चाहिँ अप्रेसन सिन्दुर हुन्छ कि भन्ने डर लागिसक्यो। मैले भनेको यो आतङ्कवादीहरूको सेल्टर भइसकेको छ, हामीलाई भारतबाट सिक्युरिटी खतरा छ। 3 जना छन्, 3 जनाको नाम पनि छ। त्यो 7 दिन पहिले छिरेको रहेछ। भारतीय टिभीमा यसको बहस भएको छ कि 3 महिना अगाडि पश्चिमबाट 12 जना पसेका छन्, 12 जना जङ्गलमा समातिएका छन् आतङ्कवादी। त्यसमध्येमा नेपालबाट गएका भनेको छ, त्यसमा एउटा नेपाली पनि मुसलमान छ। भारतले प्रमाण दिन्छ, उसले त नाम पनि दिएको छ, फोटो पनि दिएको छ, जस्तो पहलगामकोमा। अनि अब त आतङ्कवादीले नै डेरा जमाइसक्यो नि। अब त सेनाले पनि भन्ने बेला आयो, हाम्रो सेनाले पाकिस्तानबाट त छिरेको त छैन, बङ्गलादेशबाट छिरेको त छैन, जहाँबाट छिरेको छ ती नै अप्रेसन सिन्दुर लागू हुन्छ। यसपालि
भनेपछि यसले नेपालमाथिको खतरा बढाएको छ।
खतरा बढ्यो हामीमाथि।
अब
आज हेर्नुहोस् त मुर्दामाथिको कात्रो, एउटा त लिपुलेखको हामीलाई टेन्सन छँदै थियो, त्यसैले नै यहाँ देश अशान्त भइसक्यो, अस्थिर भइसकेको थियो। त्यसमाथि अब आतङ्कवादीको कुरा हो, अब त हाम्रो जिउको कुरा आयो। महाकाली पूर्व मात्रै अगर नेपाल हो भने चाँदेरी दोधारलाई चाहिँ के भन्यो, दोधारालाई चाहिँ के भनेको छ? त्यो त पश्चिम छ नि त।
संसदमा सम्बोधन गरेर राष्ट्रिय सहमति गरेर पर्सि चीन भ्रमणमा सीसँग र मोदीसँग कुरा राख्ने भन्नुभएको
बल अनि हामीलाई बेकुफ बनाएर पठाउने 1 to 1 मा होइन, त्यो मञ्चमा उठाउनु पर्यो। त्यो मञ्चमा सक्नुभयो भने उहाँले राखेको भन्नु पर्यो, हाम्रै रहेछ, यिनीहरूले बेचेका रहन्छन् भन्नु पर्यो।
छ। उठाउन सक्नुभयो भने होइन, भात खाँदा कुरा गरे भने
भात खाँदा कुरा गर्दाखेरि तिमीले जो दे दिया छ अब फिर उठाते हो यो बात भनेर फेरि कराउँछस् भनेर के भनिदिउँ, कागज देखाइदिउँ भनिदियो भने अनि चुप लागेर बसेर के हुन्छ त? सो आर्जुजीको शरणमा ओलीजी पर्नु भएको छ। भारतमा चाहिँ आतङ्कवादी पठाएर चाहिँ ट्रम्पको लैलैमा लागेर अनि हामी देश चाहिँ सिद्ध्याइदिने
अनि कहिले भन्नुहुन्छ यही अमेरिकाले बरु बचाइदिन्थ्यो कि ट्रम्पले गर्दाखेरि चाहिँ हुन्थ्यो कि भन्नुहुन्थ्यो।
होइन होइन होइन, त्यो सुरुमा यो बौलाएको रहेछ भन्ने मलाई थाहा थिएन नि त। अहिले ट्रम्पको 200वटा डक्टरले दिमागको हालत ठिक छैन भनेको छ। शक्तिबाट पनि मान्छे बौलाउँछ, बेसी शक्ति। बालुवाटार पनि त्यही हो।
एमालेमा आएर अध्यक्ष लडे हारिहाल्नुहुन्छ, भीमरावलाई झैँ कारवाही गर्नुपर्ने स्थिति आउँछ, त्यही भएर उहाँ नआएकै राम्रो भन्ने हुनुहुन्छ।
लड्न दिनु नि, लडेर हेर्नु नि होइन त।
हारिहाल्नुहुन्छ अरे त किन लड्ने?
जब हार्नुहुन्छ भनेदेखि ओलीजीले चाहिँ किन उहाँलाई चाहिँ रोक्ने? त्यसैले त मैले भनेको व्हाइट हाउसमा जसरी ट्रम्प बिहान एउटा कुरा भन्छ, बेलुका एउटा कुरा भन्छ, उनको दिमाग अस्थिर छ। जो बालुवाटारमा बस्छ उसको पनि त्यो शक्तिको नसाले उन्माद लागेर दिमाग काम गर्दैन। उहाँलाई त उहाँको कुकर्मले सिद्धाइसक्यो। उहाँ त अहिले ओली, त्यो पहिलेको ओली हुनुहुन्छ, अहिले त के अरे आँचल समात्नु भएको छ आर्जुजीको, आर्जुजीको पछाडि लुक्नु भएको छ। आर्जुजीलाई अमेरिकाको समर्थन छ।
श्याम सर स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्रीको चीन भ्रमण हुने अगाडिमा सन्निकटमा नेपालमा चाहिँ तराईको बोर्डरबाट, भारतको बिहारको बोर्डरबाट चाहिँ आतङ्कवादी छिरेको भन्ने एकदम चर्चा हल्ला छ। यो के हो यो विषय?
बोर्डरबाट छिरेको होइन, नेपालले छिर्न दियो भन्ने भारतीयहरूको ब्लेम छ। उनीहरूको हामीमाथि उनीहरूको अवगाल लगाएको छ त्यो है। 3 जना छन्, 3 जनाको नाम पनि छ। त्यो 7 दिन पहिले छिरेको रहेछ। उनीहरूको खुफिया विभाग इन्टेलिजेन्स र इन्टरनेसनल इन्टेलिजेन्सले उनीहरूलाई जानकारी दिएपछि नेपालको बोर्डरबाट छिर्दैछ है नेपाल भएर भनेपछि उनीहरूले पत्ता लगाएर 3 जनाको नाम पनि भयो, कुन सङ्गठनसँग सम्बन्धित छ भन्ने कुरा पनि जैसे मोहम्मद भन्ने छ। यो 3टा छिर्यो भन्दा पनि हामी दाजुभाइले तपाईँ र म कति हामीले कुरा गऱ्यौँ कि यो गठबन्धनले आतङ्कवादीहरूलाई प्रश्रय दिँदैछ, कुन चाहिँ दिन भारतले हामीमाथि एट्याक गर्छ।
जसरी पाकिस्तानमा गर्यो त्यसको खतरा छ भनेर हामीले धेरैपल्ट कुरा गऱ्यौँ। आज त्यो प्रमाणित भयो। त्यसको सँगसँगै हाम्रो प्रहरीले प्रहरी प्रधान कार्यालयको प्रवक्ता डिआइजी को हुनुहुन्थ्यो, उहाँले दिएको निर्लज्ज वक्तव्य जुन चाहिँ प्रतिक्रिया छ त्यसले झन् के पुष्टि गर्छ भने यो सरकारको नलेजबाट त्यो भएको छ। योभन्दा पहिले हामीले के डिस्कस गरेका थियो हामी दाजुभाइले भने भारतीय च्यानलमा अरुण सुवेदी भनेको त हाम्रो नेपाली नै हुनुहुन्छ उहाँ, होइन, उहाँ पनि त्यो डिस्कसनमा समावेश हुनुहुन्थ्यो र 5 लाख रोहिङ्ग्या र बङ्गलादेशी यहाँ नेपालको बोर्डरमा छन्, भारतीय बोर्डरसँग नेपालभित्र छन् र 40वटा मदरसा के अरे मस्जिद र 400वटा मदरसा नयाँ खोलेको छ। त्यो नै बेस हो भन्ने त्यो डिस्कसनको कुरा थियो। आज यो चिज पुष्टि भयो। जुन पुलिसको चाहिँ जुन वक्तव्य छ या उनीहरूले जुन प्रतिक्रिया दिएको छ, उनको भनाइ के छ भने भारतले भ्रम फैलायो भन्ने कुरा। ठ्याक्कै कश्मीरमा जुन पहलगाउँमा भयो नि पङ्कज भाइ, त्यस बेला पनि पाकिस्तानले त यो भ्रम फैलाएको हो भनेर भन्यो नि त, भन्यो कि भनेन? आखिरमा त पाकिस्तानी रहेछ भनेर त पाकिस्तानले नै त्यसलाई कबुल गर्नु पर्यो नि। आज यो भ्रम फैलाएको हो भनेदेखि भारतसँग त एक्सन पो लिनुपर्छ, हामीलाई बदनाम गर्यो भनेर एउटा वक्तव्य दिएर हुन्छ। यो आइजीलाई मेरो सल्लाह छ, दीपक भाइलाई, कि यो भारतसँग कुरा गर्दा, इन्टरनेसनल फोरममा कुरा गर्दा, इन्टरनेसनल समस्याको विषयमा कुरा गर्दाखेरि यो के अरे प्रतिनिधि सभाको समितिमा गएर के अरे रवि लामिछानेको अगेन्स्टमा चाहिँ विरुद्धमा चाहिँ जाहेरी छैन भनेर भन्ने, अनि फेरि पछि रविसँग के अरे रवि लामिछानेलाई के अरे थुनामा लिने, त्यस्तो त अन्तर्राष्ट्रिय स्तरमा त पुग्दैन नि। भारतले प्रमाण दिन्छ। तपाईँ हेर्दै जानुहोस्, अघि यो सरकारले धेरै न्यु खोज्यो भने कुन लजमा बस्यो, कुन होटलमा बस्यो, कसले मद्दत गर्यो, कुन कुन पुलिस अफिसरले गर्यो कि प्रशासनले गर्यो कि कुन पोलिटिसियनले गर्यो, त्यो सबै आजको टेक्नोलोजीमा सबै ट्रेस हुन्छ। अनि यस्तो बकमफुसे कुरा गरेर भारतीय जनता र नेपाली जनतालाई भिडाउन मिल्छ? आज हामीले के भन्ने, भारतले हामीलाई बदनाम गर्यो, हामीले गरेको होइन भनेर भन्नु पर्यो कि परेन? अहिले लिपुलेख र के अरे लिम्पुवा झोराको त्यसै टेन्सन छ। यो चिज हो भनेदेखि कमसेकम एउटा सधैँ दिमाग भएको व्यक्ति या संस्थाले के भन्छ भनेदेखि हामी यसको अनुसन्धान गर्छौँ, के तथ्य हो त्यो हामी जनताको बिचमा ल्याउँछौँ भनेर भन्नुपर्ने कुरा त्यो हो नि। के यसमा हाम्रो गृहमन्त्रीलाई थाहा छैन होला? के हाम्रो प्रधानमन्त्रीलाई थाहा छैन होला? के यो भिजिट भिसा जस्तो हो, एउटा कर्मचारीलाई थुनेर मन्त्रीले चाहिँ थाहा छैन भन्न मिल्छ होला? कि यो उसको जस्तो हो, के अरे यो कुलिङ पिरियड जस्तो, एउटा चिज पास गर्ने अर्को चिज चाहिँ कानुनमा पास हुने र मलाई थाहा छैन भनेर, यो चिज अन्तर्राष्ट्रिय क्षेत्रमा हुँदैन भाइ। यो चिज ओलीजीले राम्ररी बुझ्नु, शेरबहादुरजीले राम्ररी बुझ्नु, आर्जुजीले राम्ररी बुझ्नु। अहिले यो सरकार, यो गठबन्धन, पहिले ओली आर्जुको गठबन्धन थियो, अहिले आर्जु र ओलीको गठबन्धन छ। अहिले अप्पर ह्यान्ड अहिले यो सरकार चलाएको छ आर्जुजीले। ओलीजी बिचरा चारतिरबाट एट्याक भएर उहाँ डिफेन्सिभ हुनुभएको छ। पहिले यो गठबन्धन बन्दाखेरि बेचन झा आउँदाखेरि आर्जुजी कुदेर जानुभयो बालकोट र रातको 12 बजे भयो। अहिलेको यो केस आइसकेपछि, उहाँमाथि प्रहार हुन थालिसकेपछि ओलीजीमाथि अहिले उहाँको शरणमा पर्नु भएको छ, आर्जुजीको शरणमा ओलीजी पर्नु भएको छ। अब यसमा के छ भने ट्रम्प हात धोएर मोदीलाई सिद्ध्याउनपट्टि लागेको छ। मोदीलाई सिद्ध्याउनको लागि उसलाई सनातनीलाई सिद्ध्याउनु परेको छ, किन उसको ताकत त्यही हो, हिन्दुइज्मलाई सिद्ध्याउनु परेको छ। त्यसमा उनीहरूको इन्टर्नल भारतभित्र विपक्षी राहुल गान्धी र उसको टिम र त्यहाँका कट्टरपन्थी मुसलमान र आतङ्कवादी, यिनीहरूको गठजोड छ। त्यो गठजोडले यो आर्जुले चलाएको सरकारसँग गठबन्धन छ। यो मैले पहिले भनेको, अहिले भन्न मलाई डर छैन। होइन भनेदेखि यसको तथ्य चाहिँ ल्याएर दिनु पर्यो। उसले त नाम पनि दिएको छ, फोटो पनि दिएको छ, जस्तो पहलगामकोमा। अब होइन भन्नुभयो, पहलगामको जस्तो देखियो।
भनेपछि ठ्याक्कै पहलगामकै जस्तो परिस्थिति यहाँ देखिँदैछ।
अब पहलगामपछि के भयो? भारत के अरे पाकिस्तानमा भारतले एट्याक गर्यो। अब यहाँ भएको बेस, यहाँ भएको सपोर्टिङ फ्याक्टर, त्यो चाहे सरकार होस्, चाहे पुलिस होस्, चाहे प्रशासन होस्, या यहाँ बसेका चाहिँ आतङ्कवादी होस्, त्यसलाई सिद्ध्याउँछ नि त भारतले। भारतले त के अरे सिन्दुर, अपरेसन सिन्दुर हामीले रोकेको हो, बन्द गरेको छैन। कुनै पनि बेला चाहिँ हामी एट्याक गर्न सक्छौँ आतङ्कवादीहरूलाई भनेर त स्थल सेना अध्यक्षले त भनिसक्यो, त्यहाँको रक्षा मन्त्री राजनाथ सिंहले भनिसके, त्यहाँको गृहमन्त्रीले भनिसके। अबको एट्याक पाकिस्तानबाट त छिरेको त छैन, बङ्गलादेशबाट छिरेको त छैन, जहाँबाट छिरेको छ ती नै अपरेसन सिन्दुर लागू हुन्छ। यसपालि
भनेपछि यसले नेपालमाथिको खतरा बढाएको छ।
खतरा बढ्यो हामीमाथि।
अब यसलाई गर्नुपर्ने के थियो, के गरेनन्, अब गर्नुपर्ने के हो?
अहिले ट्रम्पले गरिदिँदाखेरि अमेरिकामा ठुलो भुइँचालो आएको छ, आर्थिक रूपले हरेक चिज बढेको छ। त्यहाँ त्यति मात्रै होइन, त्यहाँ ट्रम्पको विरोध गर्ने जति सबैलाई सिआइएले, एफबिआईले छानबिन गरेको छ। त्यहाँको बोल्टन भन्ने होइन, त्यो चाहिँ यही ट्रम्पको पहिलोपल्ट राष्ट्रपति हुँदाखेरि के अरे सिक्युरिटी सल्लाहकार थियो। उसले यो ट्रम्पको, अहिलेको ट्रम्पको नीतिको विरोध गर्दा उसमाथि अनुसन्धान सुरु भयो, छापा मार्यो। आज नेपालमा पनि त्यही छ। अब एउटै उपाय हो कि त यो सरकारले अगाडि बढेर गृहमन्त्रीले भन्नु पर्यो, प्रधानमन्त्रीले भन्नु पर्यो, परराष्ट्र मन्त्रीले भन्नु पर्यो, भारत चाहिँ ले चाहिँ हामीलाई बदनाम गर्यो जस्तो किसिमको अहिले प्रतिक्रिया दिएको छ, त्यसलाई प्रमाणित गरिदिनु पर्यो। भारतले प्रमाणित गरिदियो भने तपाईँ के गर्नुहुन्छ? यस्तो खतरनाक नेतृत्वलाई चाहिँ हामीले चाहिँ साथ दिएर चाहिँ बस्यौँ भनेदेखि त देश त खतम हुने भयो नि त। भारतले यहाँ भएका आतङ्कवादी ठेगाना र आतङ्कवादीलाई सपोर्ट गर्ने, चाहे त्यो मन्त्री होस्, प्रधानमन्त्री होस्, आइजी होस् या सिएनसी नै किन नहोस्, उसले स्थलबाट पस्छ। अहिले मैले तपाईँलाई भनेको थिएँ नि, यो बिहारको चुनावमा यहाँबाट चाहिँ आतङ्कवादीहरूले चाहिँ भारतमा गडबड मचाउँछ, हिंसा मचाउँछ भनेर मैले त भनिराखेको छु नि। अहिले तपाईँ हेर्नुहोस् त, त्यहाँ कुन कुन ठाउँबाट छिरेको छ भनेर उनीहरूले सम्भावित ठाउँहरूको नाम पनि दिएको छ, सबै बिहारमा छ। अब यी तिनजनालाई भारत सरकारले समात्न सकेन भनेदेखि यिनीहरूले कसलाई मार्ने? जस्तो पहलगाउँमा छानी छानी हिन्दू लोग्नेलाई, मतलब जो मेललाई मात्रै मार्यो नि त, स्वास्नीलाई त छोडिदियो। उनीहरूले चाहेको भए त्यहाँ भएका सबैलाई भुट्न सक्थ्यो नि, कोहीसँग हतियार त थिएन। तर उनीहरूले एउटा मेसेज दिन्छ ताकि त्यहाँ तपाईँको के अरे अराजकता या हिंसा भड्काउने काम हो नि त। अब हिंसा भड्काउनको लागि उनीहरूले के गर्ने भए भनेदेखि अहिले बिहारमै राहुल गान्धी र इन्डिया जुन गठबन्धन छ उनीहरूको, तिनीहरूको त र्याली भइराखेको छ। त्यसमा डिएमके को चाहिँ चिफ मिनिस्टर स्टालिन पनि छ, तेलङ्गानाको पनि छ। अब को को आउने हो होइन, अखिलेश आउला को आउला, त्यस्तो बेलामा यिनीहरूले कुनै नेतालाई मारिदियो या दलितलाई मारिदियो या मुसलमानलाई नै मारिदियो, उनीहरूलाई त त्यहाँ हिंसा भड्काउनु छ नि। अनि के हुने भयो भने हिन्दूले मुसलमान मार्यो, अस्ति मुसलमानले हिन्दू मारेको थियो, यसपालि हिन्दूले मुसलमान मार्यो भनेर त्यो आतङ्कवादीहरूले गर्यो भनेदेखि त्यसको आगो हामीभित्र पस्छ कि पस्दैन? किनभने त्यहाँ जसले जसले हिंसा गर्छ, जसले जसले त्यहाँ तलमाथि गर्छ, भागेर आउने ठाउँ त नेपालै हो नि त। उनीहरूको सेल्टर यही भयो नि त।
किन यो अब यो बोर्डर सुरक्षा हाम्रो टाइट नभएर हो कि राष्ट्रको नीति नभएर हो कि के हो यो?
होइन, यो छोडेको हो, जाना जान छोडेको।
जानाजान हो। अनि बोर्डरमा किन राखेको सशस्त्र प्रहरी, दुनियाँ प्रहरी, सेना?
म त त्यो चाहिँ अब तपाईँहरू धेरै मान्छेसँग इन्टरभ्यू लिनुहुन्छ, म त अलिक छुचु स्पष्ट भनिदिन्छु। म त्यहाँ सबै के हुन्छ बोर्डरमा के हुन्छ? स्मग्लिङ हुन्छ। तपाईँले बोर्डरमा पोस्टिङ खोज्नुहुन्छ, भन्सारमा पोस्टिङ खोज्नुहुन्छ, एयरपोर्टमा पोस्टिङ खोज्नुहुन्छ, तपाईँ गाउँघरमा पोस्टिङ लिनुहुन्छ? तपाईँ नै एकछिन मान्नुहोस् पङ्कज भाइ, तपाईँ अफिसर हुनुभयो, तपाईँको तलबले के अरे फिल्डमा गएर त तपाईँ काठमाडौँभन्दा बाहिर या ठाउँमा बस्नु भएन भने तपाईँलाई खान पुग्छ तलबले? तपाईँको छोराछोरी पढाउनु पर्यो, यहाँ आफ्नो घरमा छोड्नु पर्यो, अनि जागिरमा जानु पर्यो, त्यहाँ सरकारी क्वार्टरमा बस्नु पर्यो। तपाईँका छोराछोरीको पढाइ त सिद्धियो कि बिग्रियो कि बिग्रेन? अनि मान्छे रोजी रोजी किन एयरपोर्ट खोज्छ? किनभनेदेखि त्यहाँ घुस्छ। त्यहाँ अगर नेपाली सरकारले जुनसुकै होस्, राजादेखि अहिलेसम्मको सरकारले बोर्डर त धेरै ठाउँमा मिचेको छ नि, अहिले लिपुलेखको कुरा आएको छ, तर धेरै ठाउँमा मिचेको छ नि,
जहिले सिमानाको त विवाद भइरह
धेरै ठाउँमा छ, धेरै ठाउँमा। अघि त्यो किन बचाउँदैन? किन बचाउँदैन भनेदेखि त्यहाँ स्मग्लिङ हुन्छ, दुई नम्बरी हुन्छ, त्यहाँ अपराध हुन्छ, त्यहाँबाट पारी अपराध गरेर वारी आएर हामी कहाँमा शरण लिने चलन छ। ती अपराधीलाई बचाइदिए बापत पैसा पाउँछ, प्रशासनले पाउँछ, सुरक्षा फौजले पाउँछ, त्यो पैसा माथिसम्म जान्छ। किनभने त्यहाँ पोस्टिङ पाएको हुन्छ, त्यो पोस्टिङ पाउँदाखेरि यहाँ मन्त्रीलाई घुस नदिकन तपाईँ पोस्टिङ पाउनुहुन्न।
भनेपछि तपाईँको भनाइअनुसार ठ्याक्क सरकारी संयन्त्रसँगै प्रशासन पनि भ्रष्ट भएको कारणले
यो गठबन्धनले साथ नदिएको भए यो हुन सक्ने थिएन। म त कराएको त एक वर्ष डेढ वर्ष भइसक्यो नि पङ्कज भाइ, हो कि होइन? मैले यो च्यानल खोलेको 4 महिना भयो, त्योभन्दा पहिले तपाईँ त वर्षौँदेखि हुनुहुन्छ नि। यस्तो यहाँबाट स्मग्लिङ हुन्छ, त्यो चाहिँ आतङ्कवादीको लागि हो, सुन के को लागि हो, के अरे ड्रग्स के को लागि हो, यो भारतमा आतङ्कवादीलाई फिनान्स गर्ने। अब त आतङ्कवादीले नै डेरा जमाइसक्यो नि। यो मैले भनेको आज हो र मैले भनेको पुगेको हो। मैले वार्निङ गर्दा गर्दै यो मलाई लाग्छ अमेरिकन निर्देशनमा यो सरकारले गरेको छ। अहिले हेर्नुहोस्, आज मोदी जापान गयो, हेर्नुहोस् है, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, हामी यस्ता पुच्चे खेलमा छौँ। जापान गयो, आजैकै दिन जापान र अमेरिकाको चाहिँ जुन ट्रेड टोली हो, जापानको टोली आजै अमेरिका जानुपर्ने, त्यहाँ गएर भोलि एग्रिमेन्ट सही गर्नुपर्ने, त्यो क्यान्सल गरिदियो नि जापानले। तपाईँलाई मैले भनेको थिएँ नि, मोदी जापान जानुभन्दा पहिले जापानले अमेरिकालाई छोड्छ। तपाईँलाई अहिले थाहा छ कि छैन, युरोपियन युनियनले फ्री ट्रेड एग्रिमेन्ट गर्दैछ भारतसँग, र नेटोको जेनरल सेक्रेटरीले चाहिँ अमेरिकाको नीतिको चाहिँ विरोध गरेको छ। त्यति मात्रै होइन, त्यसको जेनरल सेक्रेटरी रुट भन्ने छ, त्यसले ब्रुसेल त्यसको चाहिँ बेल्जियमको राजधानीमा त्यसको चाहिँ हेड अफिस छ, त्यहाँ निम्तो गरेको छ। त्यहाँ इयुसँग कुरा हुन्छ, इयुका नेतासँग कुरा हुन्छ। त्यो इयुको नेताहरूसँग कुरा गर्दाखेरि त्योभन्दा पहिले अब पर्सि त चाइनामा त के अरे सीको, मोदीको र पुटिनको त कुरा हुन्छ। अनि आज क्वाड्सको एउटा मेम्बर जापान हो। जापानले अमेरिकालाई छोडिसक्यो, किनभने ट्रेड एग्रिमेन्ट गर्नै नगएपछि त कुरा छोडेको त देखियो नि, हो कि होइन? क्वाड सिद्धियो, ट्रम्प त सिद्धिसक्यो नि। भनेपछि ब्रुसेल जाँदैछ, जेलेन्स्की आउन खोज्दैछ भारत, उसले फोन गरेर गरिसक्यो। अनि तपाईँको अरू नेताहरू आउन खोज्दैछन् भारतमा, नेतन्याहु आउन खोज्दैछ। अनि हामी चाहिँ भारतमा चाहिँ आतङ्कवादी पठाएर चाहिँ ट्रम्पको लैलैमा लागेर अनि हामी देश चाहिँ सिद्ध्याइदिने।
अनि कहिले भन्नुहुन्छ यही अमेरिकाले बरु बचाइदिन्थ्यो कि ट्रम्पले गर्दाखेरि चाहिँ हुन्थ्यो कि भन्नुहुन्थ्यो?
होइन होइन होइन, त्यो सुरुमा यो बौलाएको रहेछ भन्ने मलाई थाहा थिएन नि त। अहिले अमेरिकन मिडिया होइन होइन, मैले मान्छु नि, मैले अब नयाँ, किनभने मोदी र ट्रम्पको त साथी थियो, मिलेका थिए होइन।
होइन, यो दर्शकलाई भ्रम पर्ला भनेर मैले यो प्रश्न उठाइदिएको हो।
अब सबै मिलेर एउटा नयाँ दुनियाँको कल्पना गरेको थियो मैले। हरेक राष्ट्र चाहिँ कमसेकम 5वटा बेसिक चिज, खान, लाउन, बस्न र पढ्न र दबाई, स्वास्थ्य, यो चाहिँ आत्मनिर्भर हुन्छ भने मैले त भनेकै थियो नि। तर हिजो अमेरिकन मिडियामा 200वटा साइकाट्रिस्ट डक्टर वर्ल्डका, अमेरिकाका नामीले ट्रम्पको दिमागी हालत ठिक छैन भनिदियो। उनीहरूले वक्तव्य निकालेको छ। भनेपछि त्यस्तो पागलको पछाडि अहिले आर्जु र ओली लागेका छन्। किनभनेदेखि सीलाई भोलि पर्सि त भेट हुन्छ होला नि त, मोदीलाई के मुख दिन्छ?
उहाँले त अब प्रधानमन्त्रीले त भोलि संसदमा सम्बोधन गरेर राष्ट्रिय सहमति गरेर पर्सि चीन भ्रमणमा सीसँग र मोदीसँग कुरा राख्ने भन्नुभएको छ।
होइन त्यो हो। बल्ल मैले भनेको कुरामा चाहिँ बुद्धि आएछ। मैले त सङ्कल्प प्रस्ताव भनेको थियो, अब कुनै सांसदले नराखे, मैले तपाईँकै मुखबाट सुन्दैछु, अगर त्यो गरेको हो भने त्यो सही कुरा गरेको। तर अब त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा हाम्रो सुरक्षाको कुरा आयो। यो सानो कुरा होइन नि। यो चिज पनि भोलि ओलीजीले भन्नुहुन्छ कि भन्नुहुन्न?
सायद भन्नुहुन्न होला उहाँले।
भन्नुहुन्न भनेदेखि अनि भारतले एट्याक गर्यो भने नि, लिपुलेक त अहिले छोड्नुहोस् न, लिपुलेकमा अहिले नेपालको कुनै सम्बन्धै छैन, कुनै नेपालीको सम्बन्ध छैन। त्यहाँ जतिजना छन् सबै इन्डियन भइसके, भारतीय भइसके। त्यसमा त तपाईँलाई शङ्का छ? तिनीहरू त्यहाँको रासन खान्छन्, त्यहाँको रासन कार्ड छ, त्यहाँको आधार कार्ड छ, त्यहाँ नोकरी गरिसके उनीहरू, त्यहाँ सबै चिज भइसक्यो। अहिले त्यहाँका जनतालाई यी बकम फुसे व्यवस्थाभित्र आउने कि त्यहाँ भारतमा बस्ने भन्यो भनेदेखि के भन्छ होला तपाईँ अन्दाज गर्नुहोस् त।
उनीहरूले त कतिपय भिडियोहरूमै प्रमाणहरू छन्, बरु हामीलाई त भारतले गरे ठिक छ भनिदिइसकेका छन्।
अनि तपाईँ अहिले कुरा भन्नुहुन्छ, अहिले यो जुन यो आतङ्कवादी जुन काण्ड अहिले उठेको छ त्यसले भारतले चाहिँ एट्याक गर्यो, अपरेसन सिन्दुर यहाँ लागू गरिदियो भनेर भने तराई आधी लिपुलेकको ताल हुन्छ, त्यस्तो अवस्था आउँछ भनेको। त्यो भन्नु पर्यो नि ओलीजीले भोलि सदनमा। अनि हामीलाई बेकुफ बनाएर बस्ने, हामीलाई भोलि यहाँ मारकाट भयो, भोलि एकछिनलाई भनौँ, हामीलाई दबाउनको लागि यहाँ भएका जति पनि आतङ्कवादी सेलहरूले हामीलाई मारिदिन सक्छन् नि त। अस्ति त एउटा टर्की र इन्डोनेसियाकाले चाहिँ यहाँ मुस्लिम धर्म फैलाएर आएछ भनेर त न्युज आएको त तपाईँले सुन्नुभयो होला नि त। कति भिजिसकेको रहेछ, कति पसिसकेको रहेछ, बल्ल मान्छेलाई थाहा भयो आज। ठिक छ, लिपुलेखको कुरा उठाउनुहोस्, त्यसपछि हामी पनि सुन्न चाहन्छौँ त्यो टनकपुर सन्धिमा के छ। त्यो टनकपुर सन्धिमा उनीहरूले नक्सा आखिर त्यहाँ त कोरेको होला नि, भनेको त होला नि कुन नदी कहाँ कहाँबाट जान्छ भनेर। एउटा कुरा भनौँ, महाकाली पूर्व मात्रै अगर नेपाल हो भने चाँदनी दोधारलाई चाहिँ के भन्यो, दोधारालाई चाहिँ के भनेको छ? त्यो त पश्चिम छ नि त। म त कञ्चनपुर गएको छु नि, चाँदनी गएको छु नि म। त्यो त महाकाली शारदा भन्छन् तल आइसकेपछि। म त कञ्चनपुरमा 1.5 वर्ष बसेको छु 21 सालमा हो।
त्यसो भए प्रधानमन्त्रीले सी जिनपिङ अथवा मोदी दुईजनासँग भेट वार्ता गरेर लिपुलेखको कुरा उठाएर के हुन्छ, फिर्ता गर्न सक्छन्?
हामी त्यो चिज सुन्न चाहन्छौँ, सीले के भन्छ, केही न केही त त्यो अफिसियल कुरा उठाउनु हो। उहाँले वान टु वानमा होइन, त्यो मञ्चमा उठाउनु पर्यो। त्यो मञ्चमा युएनको जेनरल सेक्रेटरी पनि आउँदैछन्, मैले तपाईँलाई नै भनेको जस्तो।
भनेपछि त्यो मञ्चमा उठाउन सक्नुभयो भने
सक्नुभयो भने उहाँले राखेको भन्नु पर्यो, हाम्रै रहेछ, यिनीहरूले बेचेका रहन्छन् भन्नु पर्यो।
होइन, भात खाँदा कुरा गरे भने
भात खाँदा कुरा गर्दाखेरि तिमीले जो दे दिया छ अब फिर उठाते हो यो बात भनेर फेरि कराउँछस् भनेर के भनिदिउँ, कागज देखाइदिउँ भनिदियो भने अनि चुप लागेर बसेर के हुन्छ त? यो त 11 वर्ष भयो नि त। 11 वर्ष पहिले सुशील दाईको पालामा उहाँले प्रोटेस्ट नोट लेखेको थियो। 11 वर्षसम्म को को प्राइम मिनिस्टर भयो? शेरबहादुर हुनुभयो, प्रचण्ड हुनुभयो, ओली हुनुभयो, यिनै तिनजना त हो नि। अनि किन फलोअप गरेर किन यसको चाहिँ टुङ्गो लगाएन? आज हेर्नुहोस् त, मुर्दामाथिको कात्रो। एउटा त लिपुलेखको हामीलाई टेन्सन छँदै थियो, त्यसैले नै यहाँ देश अशान्त भइसक्यो, अस्थिर भइसकेको थियो। त्यसमाथि अब आतङ्कवादीको कुरा हो। अब त हाम्रो जिउको कुरा आयो। त्यहाँ तराईमा त्यहाँका मान्छेहरू थुलसुल होला भन्छु म। मैले त आफ्नो कार्यक्रममा तपाईँहरूसँगै पनि कुरा गरेको जस्तो लाग्छ कि मैले जनतालाई चाहिँ कुनै शङ्कावाला मान्छे देखियो, त्यहाँको आफ्नो गाउँको मान्छे नदेखेर त्यहाँ दुई चारजनाको ग्रुप आयो भनेर भने त्यस्तो मान्छेको विषयमा कि त पुलिस चौकीमा भनिदिनु कि सिडिओमा भनिदिनु भनेर त मैले भनिराखेकै छु नि त। तपाईँलाई मैले भने होला नि त, जुन भारतीय टिभीमा यसको बहस भएको छ, हाम्रो अरुण सुवेदीले भाग लिएको छ। यो त मैले यो 4-5 महिना पहिलेको कुरा मैले त आफूले भन्ने गरेको छु। अनि यति हुँदा हुँदै पनि अहिले भन्नुहोस् त, भिजिट भिसा रोकिएको छ, रोकिएको छ होला।
चलिरहेछ।
अनि सुन तस्करी रोकिएको छ, घुस खान रोकिएको छ, कानुन कस्ता कस्ता बन्दैछन्, कानुन बन्न रोकिएको छ। अनि यो आतङ्कवादी यिनीहरूले रोक्छन् भनेर हामीले पत्याउनु? अब त सेनाले पनि भन्ने बेला आयो, हाम्रो सेनाले, किनभने भोलि गएर त ती आतङ्कवादीहरूलाई जसरी यहाँ चाहिँ खम्बाको विद्रोहलाई चाहिँ दबाउन चाहिँ आर्मी गएको थियो कि थिएन, त्यस्तो गर्यो भने त्यहाँ लाखौँ जुन चाहिँ आतङ्कवादी अगर छन् त्यहाँ भने तिनीहरूसँग हाम्रो सेनाले लडाइँ गर्न सक्छ? उनीहरूसँग त लेटेस्ट चाइनिज हतियार हुन्छ, लेटेस्ट अमेरिकन हतियार हुन्छ, हुन्छ कि हुँदैन? हाम्रो के अरे भरुवा बन्दुकवाला यो के अरे माओवादीसँग लड्न नसक्ने सरकारले हामीलाई चाहिँ उ गर्ला, सुरक्षा गर्ला? यो सिरियस कुरा छ। कसरी हुन्छ? भोलि म ओलीजीले यसलाई सम्बोधन नगरिकन जानुभयो भने हाम्रो रक्षा हामी आफैले गर्नुपर्छ।
अर्को केपी शर्मा ओलीले के भन्नुभयो भने विद्यादेवी भण्डारीबारे एमालेमा आएर अध्यक्ष लडे हारिहाल्नुहुन्छ, भीमरावलाई झैँ कारबाही गर्नुपर्ने स्थिति आउँछ, त्यही भएर उहाँ नआएकै राम्रो भन्दै हुनुहुन्छ।
लड्न दिनु नि, लडेर हेर्नु नि होइन त।
हारिहाल्नुहुन्छ अरे त किन लड्ने?
जब हार्नुहुन्छ भनेदेखि ओलीजीले चाहिँ किन उहाँलाई चाहिँ रोक्ने? भीमरावलाई रोक्नुभयो, भीम रावल जस्तै लड्न दिनुहोस् न, हार्नुहुन्छ कि जित्नुहुन्छ। अझ म त के सुन्दै थिएँ भने मलाई टक्कर दिन सक्ने कोही हो भने के अरे विद्या भण्डारी मात्रै हो भन्ने पनि एउटा भाइरल भइराखेको छ तपाईँहरूकै च्यानलहरू कति।
विद्या भण्डारी हो त्यो, काठमाडौँ जिल्ला अध्यक्षले दिएको प्रतिक्रिया उहाँ।
अनि त्यो एउटा अर्को चिज उहाँले यसरी गर्नुहुन्छ भनेर मैले अन्दाजै गरेको थिएन भने उहाँलाई त उहाँको कुकर्मले सिद्ध्याइसक्यो। उहाँ त अहिले ओली, त्यो पहिलेको ओली हुनुहुन्छ, अहिले त के अरे आँचल समात्नु भएको छ आर्जुजीको, आर्जुजीको पछाडि लुक्नु भएको छ। आर्जुजीलाई अमेरिकाको समर्थन छ। शेरबहादुर प्राइम मिनिस्टर हुन्छन्, शेरबहादुर प्राइम मिनिस्टर भयो भने आर्जुजीलाई अमेरिकाले सपोर्ट गर्छ त? अनि ओलीलाई खेलाउन पाएको छ। जसरी 10 वर्ष मनमोहन सिंह प्राइम मिनिस्टर हुँदाखेरि कसले चलायो त? सोनिया गान्धीले चलाएको होइन। आज ओलीजी प्राइम मिनिस्टर भएर अमेरिकाले आर्जुजीलाई चलाउन पाएको छ। यहाँबाट आतङ्कवादीहरूलाई र भारतलाई ऊ गर्न के अरे मोदीलाई दुःख दिन सकेको छ। यो कुरा त क्लियर छ नि।
विद्यालाई मैले जस्तो सम्मान त अरू नेताले गरेकै छैनन्, आज मेरै विरुद्धमा उभिनु त आश्चर्यजनक भन्दैछन् त।
यो कमजोरी हो नि त, यो कमजोरी हो नि त भाइ। चारवटा स्वास्नीका पोही कसले भन्यो? के अरे सहकारी ठगेको भनेर कसले भन्यो?
त्यस्तो भन्दै भन्नु
अनि आफैले भनेको होइन, उहाँकै मुखबाट हामीले सुनेको छ। अनि त्यो इज्जत हो त? लोग्नेलाई गाली गर्दा स्वास्नीको इज्जत हुन्छ? त्यस्तो त म पहिलोपल्ट सुन्दैछु। अहिले ट्रम्पको 200वटा डक्टरले दिमागको हालत ठिक छैन भनेको छ। यिनीहरूलाई नसा जस्तो हुन्छ नि, ड्रग्सको नसा, नसाको ऊ लागेको जस्तो हुन्छ। त्यो व्हाइट हाउस पनि शक्ति भनेको नसा हो नि त। शक्तिबाट पनि मान्छे बौलाउँछ, बेसी शक्ति। बालुवाटार पनि त्यही हो। यी सिद्धान्त नभएका, दृष्टि नभएका, विवेक गुमाएका नेताहरू यो 12 बुँदेमा छन्। तिनीहरूबाट यस्तै पागलपनवाला काम मात्रै हुन्छ, अर्को हुँदैन।
भनेपछि केपी ओलीलाई बालुवाटारको नसा चढेको हो,
शक्तिको नसा, शक्तिको नसा नभए यस्तो उटपटाङ काम गर्छ।
शक्तिको नसा। आजको प्रतिक्रिया हेर्नुभयो होला नि उहाँको,
के थियो?
त्यही विद्यादेवी भण्डारी अन्य लगायतको।
ए त्यो होइन, म यस्ता हेर्दा मैले त ओलीजीलाई सुन्नै छोडिदिइसकेँ, किन सुन्नु? मलाई त अब भोलिदेखि यहाँ चाहिँ अप्रेसन सिन्दुर हुन्छ कि भन्ने डर लागिसक्यो। भोलि त्यहाँ मारकाट के अरे बिहारमा मारकाट भयो भने त्यहाँबाट भागेर आउने त नेपालै हो नि त। त्यहाँ त सुट गर्छ होला नि त बिहारमा त। त्यस बेला चाहिँ पछाडि कुद्दै आएर चाहिँ भारतीय सेनाहरू चाहिँ नेपाल पस्यो र त्यहाँबाट जसरी लिपुलेकबाट वापस गएन, तराईबाट वापस गएन भने तपाईँ के गर्नुहुन्छ? त्यस बेला तपाईँ के गर्नुहुन्छ? प्रश्न त यहाँ छ नि।
हिजोका दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विपक्षमा रहँदा विद्यादेवी भण्डारी राजनीतिमा आउन सक्नुहुन्छ, सक्रिय रूपमा आउनुहुन्छ, समाजसेवा गर्नुहुन्छ, पार्टीको अध्यक्ष नि बन्न सक्नुहुन्छ भन्थे।
त्यसैले त मैले भनेको व्हाइट हाउसमा जसरी ट्रम्प बिहान एउटा कुरा भन्छ, बेलुका एउटा कुरा भन्छ, उनको दिमाग अस्थिर छ। जो बालुवाटारमा बस्छ उसको पनि त्यो शक्तिको नसाले उन्माद लागेर दिमाग काम गर्दैन, हंस उडेको हुन्छ, विवेक हुँदैन।
अहिले प्रचण्डको जो सत्तामा नभएको छटपटी आकलन गर्न पनि सकिन्छ। उहाँ कहिले यो देशको खाँबो नै मैले थामेको छु, मैले छोडेँ भने गर्ल्याम गुर्लुम ढल्छ होला भन्ने लाग्छ भन्दै हुनुहुन्छ।
अनि यो त हुटी टाउनको बच्चाले बाँस मैले नुहाएको भनेको जस्तो हो। यिनीहरूको काम सिद्धिसक्यो भनेदेखि अब यही आतङ्कवादी काण्डले अब प्रचण्डले जवाब दिनुपर्छ होला नि, कसले गरेको? यो 12 बुँदेको कारण हो भने यसमा प्रचण्डको चाहिँ सहमति छ कि छैन यो 3जना आतङ्कवादी जानलाई यहाँबाट चाहिँ पठाउनलाई? र भोलि कति छन् कति छन्, अब त खोज्ने बेला भयो नि। 3जना पो गएको थाहा भयो, त्यो पनि 7 दिन। अझ तपाईँलाई म 4 महिना अगाडि कि 3 महिना अगाडि पश्चिमबाट 12 जना पसेका छन्, 12 जना जङ्गलमा समातिएका छन् आतङ्कवादी। त्यसमध्येमा नेपालबाट गएका भनेको छ, त्यसमा एउटा नेपाली पनि मुसलमान छ। त्यो त मैले तपाईँहरूकै उसमा भनेको छु।
यो अहिलेदेखि सुरुवात, त्यस बेलादेखि मैले भनेको यो आतङ्कवादीहरूको सेल्टर भइसकेको छ, हामीलाई भारतबाट सिक्युरिटी खतरा छ।
भनेपछि यो अहिलेको नेतृत्वलाई फाल्यो भने त्यस पछाडि हुन्छ।
जसरी अहिले ट्रम्पलाई नफालिकन ट्रम्पकै पार्टीले भन्न थालिसक्यो नि त। अमेरिका होइन, रिकल नभए पनि इम्पिच गरिदिन्छ नि, के अरे महाअभियोग लगाइदिन्छ नि।
अमेरिकामा त राइट टु रिजेक्ट छ होइन र, रिकल छ होइन?
अब त कुन चाहिँ दिन महाअभियोग लगाउने बेला भइसक्यो त्यहाँ। अहिले त्यहाँ हिंसा भड्किसक्यो नि अमेरिकामा, तपाईँलाई थाहा छ कि छैन? हिन्दूहरूको विरुद्धमा त्यहाँ हिंसा भड्किन थालिसक्यो। ट्रम्पले अमेरिकामा पनि त्यही गर्दैछ, नेपालको थ्रुबाट अहिले यो गठबन्धन सरकारबाट भारतमा पनि त्यही गराउन खोज्दैछ। त्यहाँ चाहिँ ट्रम्प त बाँच्ला व्यक्तिगत रूपले, अमेरिकन बाँच्लान्, यहाँ हामी चाहिँ मर्छौँ, हामी चाहिँ मर्छौँ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।